हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज चाहिँ म कहाँ जाँदैछु भन्दा म चाहिँ मन्दिर जाँदैछु आज। किन भन्दा चाहिँ आज मेरो बर्थडे हो। सो म चाहिँ पूजा गर्न जाँदैछु। मैले चाहिँ मनाउने यताउति त केही पनि गर्दैन। सो म हल्का फुल्का मन्दिरमा गएर पूजा चाहिँ गर्छु। अनि भनेको त्यो संजोग चाहिँ मलाई कहिले पनि मिलेको थिएन, आज चाहिँ मिलिरहेको छ। सो म चाहिँ मन्दिर जाँदैछु साथीहरू। अनि म देखाइदिन्छु ल कहाँ जाँदैछु, को को जाँदैछु भन्दा मेरो छोरी अनि बुढा जाँदैछौँ। म जाने चाहिँ साथीहरू यहाँ हो, भद्रकाली मन्दिर जाँदैछु। उसको मेरो ड्याडी, मेरो छोरी र ड्याडी चाहिँ यहाँ बसिराख्नु भएको छ। ल हेलो ड्याडी, छोरी, हेलो। ल जाऊँ। डेन्जर यहाँ चाहिँ उकालो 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 छ। म यसदेखि नै भिडियो राख्नु पर्ला भनेर कि पुरानो च्यानलमा, त्यही भएर हामी चाहिँ अबेर भइसकेको छ। कति बज्यो? 9 बज्न आँट्यो होला। यति बेला भयो नानीलाई खुवाउने पकाउने, उठेर नुहाइ धुवाइ यताउति, छिटो उठ्नु त्यस्तै हो। सो हामी चाहिँ जाँदैछौँ यसरी। अब स्याल जस्तो छ त यो कुकुर हो कि स्याल हो? हेर्दै थाक्यो साथीहरू, गल्यो फिटिक्कै भयो। त्यही हो साथीहरू, यस्तो जङ्गल छ यहाँ चाहिँ, एकदमै जङ्गल छ। नरिवल तर टपै फुटाउनु ल ड्याडी। खासमा मैले अस्ति एउटा उयो हेरेँ, छोरी मान्छेले कहिले पनि नरिवल फुटाउनु हुन्न अरे। किन भन्दा चाहिँ त्यो भनेको बलि चढाएको जस्तै हो अरे के, भनेको उयो गर्दैन नि त छोरी मान्छेले, त्यही भएर चाहिँ चढाउनु हुन्न अरे। मैले अस्ति हो कि हिजो हो, मैले उयो मोबाइलमा टिकटकमा देखेको थिएँ कि। यसरी जाँदैछौँ। आज चाहिँ त्यस्तो खालको विशेष त केही पनि छैन। अब हामी पूजा गर्ने हो। पूजा गरेर चाहिँ हामी घर चाहिँ फर्किन्न, किन भन्दा हामी चाहिँ काममा जानु छ, काम छ। सो हामी चाहिँ त्यता जानु छ, किन भन्दा हामी आज चाहिँ घरमा खाना खाइँदैन, बाहिरै खाना खाइन्छ। लास्टै गल्यो, थाक्यो। अब चाहिँ एकछिन बस्नु पर्यो साथीहरू। बाउ छोरी पनि गल्यो। अनि यहाँ चाहिँ एकदम घनाघोर जङ्गल छ है साथीहरू। मेरो छोरीको ड्रेसअप चाहिँ अलि उयो पछि लागिहाल्यो ऊ डगी, तर कुकुर पछि लागेको त राम्रो भन्छ है। मैले केही पनि ल्याएको छैन यहाँ चाहिँ खाना दिनु ल, अहिले बिस्कुट किनेर दिन्छु म। किन भन्दा मैले चाहिँ केही पनि ल्याएको छैन। मेरो चाहिँ अस्ति नैको बर्थडेमा पनि होइन, डगी पछि लाग्यो। अस्ति नैको बर्थडेमा पनि मेरो होइन ड्याडी कुकुर पछि लागेको थियो, तर अहिले पनि यो पछि लाग्दैछ है। तर कुकुर पछि लाग्नु भनेको त राम्रो रे है ड्याडी भन्छ। बिरालो चाहिँ पछि लाग्नु हुँदैन रे, कुकुर पछि लागेको राम्रो रे। तर अस्तिको बर्थडेमा नि मेरो एउटा सानो डगी पछि लागेर मैले चाहिँ घरमा राखेको थिएँ। अहिले चाहिँ यत्रो ढैसे कुकुर पछि लाग्दैछ, तर म यसलाई चाहिँ राख्न सक्दैन, किन भन्दा हामीलाई चाहिँ मन पर्दैन कसैलाई पनि।
छोडिदिनु कि अहिले म यसलाई बिस्कुट किनेर खान दिन्छु। मसँग छैन। ल बेबी आउनुहोस्।
ए सामान नानी डरायो कि?
फाइनली हामी यत्रो भर्याङको बाद हजुरले क्यामेरा अछेक्नु भएको होला।
हँ?
क्यामेरा।
के त?
हामी यत्रो अनि साथी पनि आइदिएको छ। अनि हामी चाहिँ अब यो भर्याङ उक्लेपछि यो भर्याङ चढे पछाडि चाहिँ हाम्रो मन्दिर आयो साथीहरू। म चाहिँ नसक्ने अवस्थामा पुगिसकेको छु। मेवा ड्याडी यस्तो साइड साइडमा चाहिँ टन्न फलफुलहरू लगाइदिए है।
यसलाई बिस्कुट किनेर हालिदिनु पऱ्यो, साह्रै पछि लाग्यो बिचरा।
गले म सकिनँ। बस, sit sit down, sit down.
Hello baby, high गरिदिनु न ड्याडीलाई। यता हेर।
हिँड्ने बेला रोएर झन् मेरो छोरी कस्तो नराम्रो भएको यो भगवान्।
ड्याडी हेर, ड्याडी। है त्यो खोलिदियो यसलाई, घाँटी दुखायो कि बाबा।
कुकुरलाई दे, डगीलाई देऊ, दिन्छ के यो हजुरलाई चाहिँदैन? चाहिन्न? आमाउलाई दिए अरे त। ए मच्छरले टोक्छ क्या।
ओ कति धेरै मच्छर, जाउँ जाउँ जाउँ, ल ल म
जाम जाम छोरो। अब झन् ठाड्दै उकालो आयो साथीहरू हेर्नु त। तर पनि केही छैन, म चाहिँ जान्छु। ओह देख्नुभयो होला नि साथीहरू, मन्दिर चाहिँ हाम्रो आइपुग्न आँट्यो। सो मैले चाहिँ यसरी समाउँछु, म चाहिँ यसरी हिँड्दैछु हिँड्दैछु। नानीले चाहिँ ब्याग पनि नबोक्ने रे, अनि मैले बोकिदिइरहेको छु। बाबा ड्याडी छोरी चाहिँ यसरी जाँदै हुनुहुन्छ। मेरो साथी मेरो सैया पनि आउँदै हुनुहुन्छ यहाँ। म उभिनु भयो, म हिँड्दै हिँड्नु भयो। अब यिनलाई नि लानै पर्यो। वाउ वाउ, गल्यो गल्यो। बिहान बिहान मर्निङ वाक त आउनुपर्ने के, यही उकालो चढ्न। भगवान्, एक हप्तामा सिलिट्टै भइन्थ्यो होला। मेरो छोरीले नमस्ते गर्दैछौ मामा। ल यहाँको यति उच्चमा चाहिँ यस्तो यस्तो मजाको छ कि साथीहरू,
हापाएर बजाउनु कि ल ल नमस्ते गर्नु।
यस्तो छ। हामी चाहिँ जाने अहिले यहीँदेखि हो। कहाँदेखि जानुभएको ड्याडी? ए राउन्ड मार्नु? नो ड्याडी, त्यतादेखि होइन
हो कि
हो र। यसले चाहिँ छोड्दै छोडेन साथीहरू। पछि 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 पछि। ला मैले त घन्टी बजाउनै बिर्सेछु।
बुझेन हौ,
यस्तो दामी हेभी हो त। हेर्नु त साथीहरू, यहाँ चाहिँ भाँसेर भगवान् जानु लागेछ। कता अब पूजा गर्नु त फेरि?
भिडियो मात्र गरेर हुन्छ, त्यसो गर्नु पर्दैन।
तपाईँ गरिदिनु न भिडियो।
बेबे बेबे आऊ, गयो त
सानो बुझिएको नानी यता अबुई आउँछ
आऊ, ड्याडी आऊ ल छिटो। गुजी गुजी गुजी
चिसो भइसक्यो, टिका पऱ्यो।
गुजी आउँछ गुजी। उठ डगी हेर्नु जाऊ त, डगी उठ हेर। सरी सरी भएन र। बाबु छोरी हेलो बेबे बेबे यता हेर न। गएन हौ
छोरी हो।
छोरी। हजुर बाबु, छि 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 त्यस्तो परमा खेल्नु न।
नदेखिकन छोरी भनेको थिएँ, नदेखिकन छोरी भनेको थिएँ।
हजुर ए बता नमस्ते गरिन् न, भाग्यो।
कहाँ बस्ने?
ए उसमा दुईको लोकमा खान।
खेतामा बस्नुहुन्छ?
हजुर
जुगुरा मर्ने घर छ, त्यहीँ घर बनाएर बसेको।
हजुर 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 हो, पहाड घर चाहिँ बागलुङ।
कहाँ घर पाएर हो?
हजुर
कहिलेदेखि आएको?
73 सालमा घर बनाएको।
ए
म बसेको त 65 सालदेखि।
यहाँ बस्नु
म बसेको त झन्डै 15-16 वर्ष भयो।
हुन्छ। परिवार छ यहाँ?
हजुर छोरी भयो अनि बुवा मम्मी बहिनी सबै फ्यामिली यतै छ अहिले।
छोरा छोरी हो? यहीँ बस्नु घर छ नयाँ।
हजुर नयाँ घर 73 सालमा बनाएको घर हो।
ल धन्यवाद। नेपालीको छोरा भयो, बस्नुभयो, राम्रो भयो है।
ल धन्यवाद। हजुर ल
म पनि चाहिँ म 2011 सालमा चाहिँ व्रत गरेँ। बाबाले व्रत नगर्ने जुठो हुन्छ, व्रत गरेपछि चोखो होइयो।
हजुर बाबु आऊ।
11 सालमा चाहिँ नि व्रत गरिनु भयो, त्यहाँ जौसानो सिकाउनु भयो। यहाँबाट राम्रो राम्रो सिकाउनु, मैले पाठ गर्छु, पूजा गर्छु।
ए
36,000 बिहा गरिसकेको छु।
हो, कहाँ बस्नुहुन्छ न हजुर?
म अलिकति तल्लो ओर्लिएर अलिक यो साइडमा अलि ओर्लिएर सम्म हिँड्नै पर्छ यति।
यो साइडमा? ए हजुर ए
त्यहाँ मेरो घर नजिकै छ, त्यहाँ बस्छु।
ए ल ल ल
पहिला डाँडा थिएँ, त्यही डाँडामा पाखा थिएँ। मेरो बाले बस्नुपर्छ, बालाई पनि दुःख दिएन, बाले दुःख पाउनु असाध्यै, मलाई पनि दुःख दियो भगवान्ले।
ए हजुर
भन्दा म बस्दिनँ, किन दुःख दिएको भनेर उहाँसँग मैले आशीर्वाद मागेँ। तर त्यहाँ नबस् भनेर बेलुका सपना आयो। त नबस् भन्दाखेरि मान्ने मान्दैन, त्यहाँ खालि त्यहीँ बसिराखेको त्यहाँ भन्नुभयो। कहाँ बस्यो त? ऊ त्यहाँ तर दिएर घर बनाएर बस, त्यहाँ फलफुल सबै हुन्छ भन्नु भन्दा त्यहाँ तर छ, त्यहाँ एउटा तर
बाबु ए फोहोर खेला छे छे।
त्यहाँ बसेर चाहिँ अहिले म आनन्द छु, शान्त छ।
हो, मनमा शान्ति छ जस, सबभन्दा ठुलो कुरा त्यो हो।
पैसाले मतलब होइन क्या।
अँ नि हो, मनमा शान्ति हुनु पर्यो।
पुजारी बाजे भन्नु पाइयो सबैले नमस्ते गर्छन्।
हो, नानी हेर न फोहोर खेला।
रिस उठ्ने मान्छेले पनि नमस्ते गर्छ होइन।
हो ठिक हो। ल बुवा ल ल, जस आनन्द हुनुहुन्छ, जस खुसी हुनुहुन्छ, ठुलो कुरा त्यो हो।
ल ल, म आनन्द। तिन भाइ छोरा छन्, जागिर खाएका छन्, आँखा अस्पतालमा पनि जागिर छ ठुलो ठुलो छैन, सेकेन्ड त्यो कर्मचारी भन्ने हो।
ए ए केमा जागिर हुनुहुन्छ? ए डक्टर हुनुहुन्छ? ए हजुर
माइलो पनि सेकेन्ड उसमा काम छ, त्यस्तो छैन।
हजुर हजुर।
कान्छो मसँग चाहिँ आउँछ यहीँ भाइ त चिया चिया पानी सानी के के लाउनु पर्छ लान्छ। कान्छोले म आनन्दै पुजारी बसेको छु।
ठिक छ।
पुजारी
कति वर्ष लाग्नुभयो बुवा अहिले?
म 76 वर्षको भएँ।
76 वर्ष हुनुभयो है। आ त्यो चिसोमा बस्यो नि बदमास। कस्तो हेर च्याच्च सिसामा।
यो पुरुषार्थी छोरी हुन्छ, जस्तो आमा छ त्यस्तो छोरी हुन्छ है।
हजुर।
त्यस्तो राम्रो कुरा सिकायो भने कता पढ्नु पर्ने नि तपाईँले? जागिर पनि याद छ क्या?
जागिर अहिले थाहा छैन, पहिला त नर्स थियो, अहिले नानी भएर हस्पिटलमा।
चिल्ड्रेन थियो, नर्स थियो, सेवा गर्नुमा थियो, स्याबास।
हजुर
सेवा गर्ने ठुलो कुरो हो।
हजुर
लोटेको कोही मान्छेहरूले यहाँ लोटेको छैन उठाउनुपर्छ क्या।
हो
हेर हात फोहोर।
मान्छे हो,
आम्मामा।
हजुर
मान्छेले मान्छेलाई हेला गर्नुहुन्न।
हो।
नानीको भविष्य ठिक छ?
एकदम एकदम मेरा ठुलो छ यसो त हेर्नु।
हो हो हजुर। हात हात स्वभाव हात हात
अहिलेसम्म ज्ञानी छिन् के अरे?
यहाँनिर ज्ञान त तपाईँहरूको छ
हेर सबै फोहोर हात। पानी छ होला नि यहाँ, पानी कता हात हात डुलेर आउँछ हेर न यहाँ,
टङ्की छ पानी
पुछेर हुँदैन होला।
है।
मुनु मुनु बाई बाई, बाबालाई नमस्ते, नमस्ते पनि
ल हुन्छ ल बुवा, ल नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
बाबालाई नमस्ते नमस्ते।
छोरी मात्रै छ, छोरा छैन, छोरा मात्रै छ, छोरी छैन।
ए हो र, हजुर कहाँ बस्नुहुन्छ?
फेरि
यहाँ नजिक भन्नुहुँदैछ।
ए
ओर्लिसकेर 25 फिट जानुपर्छ छ।
हजुर
पहिला बाख्रा थियो यसमा, एक दिन चाहिँ बाबा मेरो बाबुले चाहिँ तँलाई बालो पऱ्यो भने छोड्न तँ पनि सुन्दैन क्या भन्दै गएर चाहिँ सबभन्दा केटीको रूपमा जानुभयो।
हजुर
सुन्नु भन्नु कहाँ यहाँ नबस् क्या, यो वनमा नबस्, यहीँ लास्टमा चाहिँ छ तिन घरमा घरमा नबस्, म पुऱ्याइदिन्छु।
हजुर
म त्यहीँ पनि बस्ने गरेर आरामसी बसी पुऱ्याइरहेको छ, सबै आनन्दै छन् कि।
हो
छोरा छन् तिनवटा, जागिर खाएका छन्, बुढी छ एउटै, मालिक दिएका छ होइन, बुहारी छन् तिन चारवटा।
ए
अहिले कन्या गर्नु बसेको छु।
ल ल बुवा ल।
यसै आनन्द। ल हुन्छ है बुवा।
आनन्द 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 नै सुख हो के, पैसाले मात्रै दुःख हुँदैन, पैसा खोजिरहेको
हो हो हो
ल बुवा नमस्ते है।
ल हुन्छ ल बुवा
ल ल
है।
नमस्ते है।
हजुर हुन्छ।
हात धोइदिनु नि।
हात हात कहाँ आउनु नि? ए ऊ हात छ। अफ गरिदिउँ।
फाइनल्ली साथीहरू मेरो हालत चाहिँ यस्तो भएको छ कि आम्मो के कुरा गर्नु, कुरै नगरौँ होला साथीहरू। यति गर्मीले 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 मलाई चाहिँ बाबा छोरी चाहिँ गइसक्नुभयो, उहाँ तल पुग्दै हुनुहुन्छ, देख्नुभएको छ, उहाँ पुग्नु भएको छ। म चाहिँ अब हामी चाहिँ पूजा गरेर पनि फर्कियो। त्यो पूजा गर्ने के अरे नानीले गर्दा अब यो भिडियो बनाउने राख्ने भिडियो बनाउने चाहिँ त्यो हुन्छ नि उयो भएन कि हामी चाहिँ जाँदैछौँ अब। किन भन्दा अब चाहिँ हामी चाहिँ गएर अब घर जाँदैनौँ, किन भन्दा हाम्रो काम छ, काम त गर्नु पर्यो, काम छ। हामी चाहिँ काम गर्छौँ। अनि चाहिँ के के हुन्छ तपाईँहरूलाई देखाउने छु म। हुन्छ नि। म चाहिँ आज पूजा गर्न मलाई यसरी के हुन्छ नि यो मन्दिरमा आएर मेरो बर्थडेको दिनमा यसरी पूजा गर्न चाहिँ मेरो आज जुडेको finally. Thank you so much. किन भन्दा चाहिँ मेरो कहिले के हुने, कहिले के हुने, कहिले पिरियडको टाइम के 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 हुँदाखेरि चाहिँ म पहिला चाहिँ बिहे नहुँदा चाहिँ म जान्थेँ। अहिले चाहिँ गएको थिएन। अहिले बिहे भए पछाडि चाहिँ मेरो कहिले के कहिले के जुटिराखेको थिएन। अहिले चाहिँ म फाइनली पूजा पनि गर्न पाएँ, एकदम खुसी छु। अनि हामीलाई चाहिँ पूजा गर्न गयो। आहा, हात गल्यो, हेर्नु न यस्तो दामी। पूजा गर्ने पुजारी बुवा पनि एकदमै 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 खुसी हुनुभयो। एकदमै हामीसँग गफ पनि गर्नुभयो एकछिन। सो हामी चाहिँ फर्किँदैछौँ साथीहरू, त्यही हो।
बाई बाई। बाई बाई, यता हेर। पछाडि मान्छे।
हामीले चाहिँ माथि मन्दिरमा भुलेछ कि, अनि नानीलाई म यहाँ लिएर टिका लगाइदिँदैछु साथीहरू। अनि आज चाहिँ नानीको पनि फर्स्ट हो नि त मन्दिर लाउन नमानेको नि। अनि कस्तो छिटो बन्द गरिगएको हौ। न न बेबी न प्रसाद छप्पा।
यतै छ नन।
अनि पैसा चाहिँ म यहाँ नि थियो 20 रुपियाँ, बट 100 रुपिस दिन्छु मैले। अनि म चाहिँ अहिलेलाई चाहिँ 20 रुपिस यहाँ थियो कता, किन भन्दा यहाँ ब्याग खोतल्नुपर्छ।
100 रुपिस के?
ब्याग दिनु नि त हजुरले।
ए ल।
नि हेर्नु हात। यी के हातमा छ त मामुको?
न्याम न्याम।
यी के न्याम न्याम?
सानो चाहिँ।
पर्दैन हौ।
हँ?
पर्दैन हौ। ए दिन्छु क्या, पर्दैन।
ल ल ल।
ल बेबी, म घरमा गएर 100 रुपिस दिन्छु। ल म राखिदिन्छु।
भयो।
फाइनली साथीहरू, हामी चाहिँ मालपोत पनि आइसकियो। किन भन्दा चाहिँ मैले यहाँ किन भिडियो बनाउँदैछु भन्दा चाहिँ हामी यो सरकारी कामको लागि चाहिँ के भन्छ भिडियो बनाउन दिँदैन होला जहाँसम्म लाग्छ, दिन्न पनि होला। अनि आफूले जबरजस्ती बनाउने कुरा पनि भएन साथीहरू। सो म चाहिँ सरकारी कामको लागि चाहिँ यो नदेखाउ पनि होला, अब उनीहरूको पनि अब हुन्छ नि त, अब खै अब भिडियो बनाउनु चाहिँ मिल्दैन, अलि मान्छे पनि एकदमै भिडभाड हुन्छ। अनि यहाँ आइसकेपछि अलि बढी नै बिजी पनि भइन्छ नि त। सो मैले भिडियो चाहिँ बनाइनँ साथीहरू। अनि चाहिँ हामी चाहिँ ठ्याक्क यहाँनिर मालपोतमा आइसकेको छ। यो ग्लोबल छ, ग्लोबलको अपोजिट साइडमा चाहिँ मालपोत छ साथीहरू। यही बिल्डिङ हो उनीहरूलाई चाहिँ। अनि त्यही हो साथीहरू। अनि मैले चाहिँ अहिले नै चाहिँ भिडियो एन्ड गरेन। म अहिले चाहिँ खाना खाने ठाउँमा यदि गएर अनि यो भयो भने चाहिँ हजुरलाई देखाउने छु साथीहरू। त्यही हो साथीहरू, भन्दै अहिलेलाई चाहिँ यति नै। हजुरलाई चाहिँ खाना खाने ठाउँमा अहिले म देखाउने छु यहाँको काम। हेरौँ सकिएर कति बेला सकिन्छ, अनि त्यही अनुसार चाहिँ मैले हजुरहरूलाई देखाउने छु साथीहरू। Bye bye.